सो यस फेरि पनि welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आज चाहिँ मैले क्युएनए भिडियो ल्याउँछु भन्थेँ र धेरै चाहिँ कमेन्टहरू नआएको रहेछ। म चाहिँ त्यो कमेन्टहरू पढेर देखाउँछु र हजुरहरूलाई कस्तो लाग्यो भन्नु होला साथीहरू। खोइ माधुरी दिदी, तपाईँको फोन दिनु त एकछिन, म क्युएनए मैले चाहिँ यहीँबाट देखाएँ है साथीहरू। कहाँ गयो युट्युब? कता कता त नि युट्युब? ए, यहाँ रहेछ। सो साथीहरू हेर्न सक्नुहुन्छ।
चल्छ क्या हेरेको हेरेको।
सब्सक्राइब भयो कि देख्नुभयो?
तिमीले पठाएको।
सो साथीहरू, यहाँ चाहिँ के छ भने नि, लस्ट अफ लभ फ्रम के हो, फ्रम जापान, अनि जापान दिदी भनेर लेख्नुभएको रहेछ। अनि फर्स्ट हजुर कति एजको हो, सेकेन्ड हजुरको बिएफ को हो भन्नुभएको रहेछ। अनि अर्कोमा त्यसको एन्सर चाहिँ मैले दिन्छु र म 17 वर्षको भएर मेरो बिएफ चाहिँ छैन। र यहाँ चाहिँ कार्की मनु भन्नेले चाहिँ हजुरको बिएफको को नि, अनि त्यसपछि भिडियो बनाउनु न अरे, हजुरको बिएफ को नि भिडियो बनाउनु न भन्नुभएको रहेछ। र लौ न, यति नै हो। अनि मेरो चाहिँ बिएफ छैन र कसरी भिडियो बनाऊँ, बिएफ बिना पनि भिडियो बनाउँछु तर पनि मेरो बिएफ चाहिँ छैन। र त्यति नै हजुरहरूले अब त्यही त होला सोध्ने, अब कति वर्ष भई, अब 17 वर्ष भएर अब कति क्लासमा पढ्दैछ सोध्नु भएको होला। म चाहिँ 17 के अरे 11मा हो। अनि एउटा सब्जेक्ट लगाएर चाहिँ अहिले मैले मेरो कलेज 10मा एउटा सब्जेक्ट लगाएर चाहिँ मैले कलेज स्टप गरेको छु र त्यही एउटै सब्जेक्टमा फोकस गरिरहेको छु र मेरो चाहिँ बिएफ छैन, त्यही नै हो साथीहरू। र किनभने मेरो चाहिँ दुईवटा मात्रै धेरै आएन कि उसहरू नै त्यही अब लभको रियाक्टहरू आइदियो, कमेन्टहरू चाहिँ धेरै आएन। तर त्यही त होला सोध्ने, त्यही होला भनेर चाहिँ मैले त्यसको एन्सर दिएको। र किनभने मेरो चाहिँ एक महिना पनि 1 मन्थ पनि भएन नि त के अरे उस खोलेको, युट्युब च्यानल खोलेको, त्यही भएर पनि धेरै कमेन्टहरू नआएको होला। र एक महिनामा पनि मैले धेरै माया पाइछु हजुरहरूको र धेरै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएछ र धेरै माया देखाइदिनु भएछ हजुरहरूले। र त्यही भएर पनि धेरै उस नआएको होला, कमेन्टहरू म्यासेजहरू केही नसोध्नु भएको होला र पछि पछि सोध्नुहुन्छ हजुरहरूले, मलाई थाहा छ। र आज चाहिँ हाम्रो घरमा हेर्न सक्नुहुन्छ को आउनुभएछ। माधुरी दिदी, तपाईँलाई है कस्तो लाग्यो त तपाईँको घर? उहाँ के उहाँ जाँदा घरमा जाँदा कस्तो लाग्यो?
बेसरी रमाइलो।
दिदीलाई चाहिँ बेसरी रमाइलो लाग्यो अरे।
यहाँ त सुनसान जङ्गलमा जस्तो लाग्छ पोखरा झन्।
अनि यहाँ चाहिँ कस्तो हन्टीहरू छन् हेर्नु न, यहाँ दिएन खाम भ्लगमा
चाउचाउ दिदिस्।
देख्नुभयो। यिनीहरू चाहिँ लास्टै छुच्चो छन् कि मैले अघि एउटा आज धेरै दिन भयो थियो क्या हामीले जङ्क फुड नखाएको, जङ्क फुड भनेर चाउचाउहरू नखाएको त धेरै दिन भयो थियो भाइ माधुरी दिदी। यहाँ आएबाट हामीले कति सक्यौँ भने 3000 सक्यौँ क्या। अनि त्यहाँपछि त्यो हामीले चाहिँ मैले चाहिँ आज चाउचाउ ल्याएर खाएको थिएँ, लास्टै भोक लागेर बिहान खाना खाएको थिइनँ होइन, त्यही भएर चाहिँ यिनीहरूले खै तिमी चाउचाउ आफूले एक्लै एक्लै खाने त्यस्तो त्यस्तो भन्छ, त्यही भएर चाहिँ हो। र मैले चाहिँ यहाँ भर्खरै मकै भुटेको थिएँ, त्यही भएर चाहिँ के अरे अब म दाल बसाल्न पर्ने हुन्छ। अनि त्यहाँपछि आजको खासै केही पनि भएन त साथीहरू, भ्लग नै केही भएन र क्युएनए क्वेसन पनि खासै हजुरहरूले भन्नु भएन। कति धेरैले 100, 200जना, 500जना त्यस्तोले हेर्नुभएछ, तर पनि कमेन्ट चाहिँ धेरैले गरिदिनु भएन र खासै केही पनि होइन, ठिकै हो मेरो लागि चाहिँ। यसमा चाहिँ खुसी लागेको छ है हजुर। अब कमेन्ट गर्दै पनि नगर्दै पनि, तर धेरै सानो टाइममा पनि मिठो माया देखाइदिनु भएछ र त्यहीमा खुसी छु म। त्यही भएर पनि आजको भ्लग चाहिँ छोटो भयो, तर भोलिबाट चाहिँ राम्रो राम्रो आउने छ साथीहरू। र आजको भ्लग चाहिँ मैले यहीँ नै स्टप गर्न चाहन्छु र सबैले कमेन्ट लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye everyone.